छु। खास गरी यो स्मृति सभामा हामी जसरी भेला भइराखेका छौँ, म त्यति अपडेट भएको रहेन रहेछु। भाइ कुमारलाई धन्यवाद दिन्छु। नेपालमा पत्रकारिताको मास्टर्स डिग्रीका लागि पहिलो ब्याच थिएँ म। त्यो अध्ययन गर्दाखेरि नेपालमा पत्रकारिताको इतिहास पढाइन्थ्यो अनि त्यो इतिहास पढ्दै गर्दाखेरि त्यो पाठ्यक्रममा जे आउँथ्यो त्यसमाथि मैले चर्को विमति जनाएँ। विद्यार्थी थिएँ अनि मैले भने नेपालमा अरू कोही पनि छैन नेपाली भाषामा गर्ने, पादरी गंगाप्रसाद हुन्, मसँग प्रमाण छ भने मानेनन्। अनि त्यति बेला नमान्नेहरू लगायतका वरिष्ठ पत्रकारहरूले मलाई च्यालेन्ज गर्नुभयो। अनि मैले सुनेअनुसार र त्यति बेला हाम्रो सलोन कार्थक दाजुले एउटा किताब नै ल्याइसक्नु भएकोले गर्दा त्यसमा केही प्रमाणहरू थिए खोजिएका र मदन लाइब्रेरीलाई घरिघरि भनिएको कारणले गर्दा म त्यहाँ गएँ अनि त्यहाँ गएर प्रमाणहरू खोजेर प्रस्तुत गरेँ, एउटा पेपर प्रेजेन्टेसन गरियो। र अहिले म परमेश्वरलाई धन्यवाद दिन्छु, कम्तीमा पनि नेपालमा पत्रकारिताको अध्ययन गर्ने विद्यार्थीहरूका लागि यो नाम मेन्सन भएको रहेछ। कुमार भाइलाई धन्यवाद, यो अपडेटको लागि मलाई थाहा थिएन, प्रभुले त्यति बेला प्रयोग गर्नुभएछ भन्ने मलाई पनि लाग्यो। अहिले त्यो बेला चाहिँ अलिकति के भने टेन्सनमा थिएँ म यो प्रुफ गराउनको लागि, किनभने इतिहास मेट्न हुन्न है भनेर मैले उनीहरूलाई भनेको थिएँ, च्यालेन्ज थियो। मैले वर्षको एक दिन, एकछिन वा एकपटक, त्यो पनि कहिलेकाहीँ बिराएर गंगाप्रसाद प्रधान पादरी भन्छौँ हामी, आफै चाहिँ पादरी बन्न रुचाउँदैनौँ, पास्टर भन्छौँ आफूलाई, त्यसकारण म पनि पास्टर भन्छु उहाँलाई पनि, पास्टर गंगाप्रसाद प्रधान। उहाँलाई सम्झिँदाखेरि कहिलेकाहीँ बिराएर यो प्राय प्राय क्याम्पको आयोजनामा हुँदै गर्दाखेरि म पनि आउँदै आउँदै गरेको, लेख्दै पनि गरेको र कहिलेकाहीँ मौका पाउँदा बोल्दै पनि गरेको। मैले उनलाई मान्न पर्ने लिडरसिपमा, क्रिस्चियन लिडरसिपको कुरा गर्दाखेरि मान्न पर्ने तिनवटा ठुला प्रमाण कारण छन्। उनी कहिल्यै पनि धन, मान र यौनका मामलामा चुकेनन्। मलाई गर्वसाथ भन्नुपर्ने कुरा, किनभने क्रिस्चियनहरू हामीले यो कुरालाई जहिले पनि प्राथमिकता साथ बचाइराख्यौँ भने अरूलाई प्रमाण दिन हामी सक्छौँ। मृतकहरूको श्रद्धापूर्ण सम्झना गर्नु र जीवितहरूको पक्षमा सधैँ काम गर्नु चाहिँ मानव जीवनको कर्तव्य जस्तो लाग्छ मलाई। थाहा छैन, प्रभुले हामीलाई तोकिदिनु भएको त्यो उमेर छ नि, त्यो औसत उमेर हामी सबै बाँच्ने हो भने सायद मैले यहाँहरू धेरैजनाको श्रद्धाञ्जली गर्नुपर्छ होला। साँचो कुरा भन्दैछु म। र प्रभुले मलाई छिटै बोलाउनु भयो भने तपाईँले मलाई सम्झिनु पर्ने हुन्छ। गंगाप्रसाद प्रधानले जे गरे, जुन समयमा गरे, परिस्थिति जे थियो, अहिले हामी त्यही परिस्थितितिर फर्किराखेको बेला छ। नेपालको पोलिटिक्स र लिगल जुन ढङ्गले कानुन र राजनीतिको विकास भएर गइराखेको छ, त्यसको पाटोलाई मलाई लाग्छ अलिकति विश्लेषण गर्न म सक्छु। त्यो क्षेत्रको विद्यार्थी हुँ र सक्रिय कार्यकर्ता पनि हुँ। गंगाप्रसाद प्रधान हुन त कुनै पनि पोलिटिकल पार्टीको झन्डा बोकेर हिँडेन, तपाईँ र म जस्तो। उनी पोलिटिकल्ली राम्रो ज्ञान राख्थे र पोलिटिकल्ली पीडित मान्छे पनि हुन्। नेपालको राज्यले उनलाई लपेटेकै हो, त्यो इतिहासले देखाइराखेको छ। अहिले हामी त्यतातिर त्यो दिनलाई सम्झिँदै गर्दाखेरि मलाई लाग्छ हामीले केही गर्नै पर्ने, बुझ्नै पर्ने र प्रयत्न केही गरिराख्नु पर्ने जस्तो लाग्छ। यता हामीले विकसित राजनीतिक कानुनी अवस्थाले निम्त्याउँदै गरेको आसन्न तर चरम सतावटको विषयमा आउँदो साउनसम्ममा दसौँ हजार पास्टरहरूलाई कम्तीमा पनि अहिले फौजदारी कानुनमा के लेखिएको छ, यसले के कुरो ल्याउँदैछ, के हुन सक्दैछ भनेर जानकारी गराउँ, सचेत गराउँ, अवेर गराउँ भनेर जुन प्रकारको प्रयत्न हामीले गरिराखेका छौँ, त्यही प्रयत्नलाई कतिचोटि हामीले नै भन्नाले त्यही माहौलमा हामी कतिजना छौँ र हामीले यसलाई अन्यथा ठानेका छौँ। दुईटा जवाफ मैले सुनेको छु, समग्रमा सतही जवाफ। एउटा जवाफले भन्छ यस्तो सतावट त कति आयो आयो, पञ्चायतकालमा पनि आयो, हामीले भोगेकै हौँ, केही फरक पर्दैन। अर्को जवाफले भन्छ प्रभु हाम्रो साथमा हुनुहुन्छ, प्रभु विजेताहरूभन्दा पनि महान विजेता, मण्डली कहिल्यै पनि पराजित हुँदैन, त्यसकारण हामीलाई सतावटले केही पनि गर्दैन।
दुवै बिब्लिकल छन्, जायज जवाफहरू हुन्, तर परिस्थितिलाई बुझ्न जानिएन, सकिएन भने त्यसले हामीलाई नराम्रो गरी फसाउँछ। अहिले जसरी मान्छेहरू फसिराखेका छन्, त्यहाँतिर केही मान्छेहरू छौँ जसले खोइ किन हो थाहा छैन, एउटा एक प्रकारको स्वप्न रत्ती भन्छु म त्यसलाई, यही कानुनलाई स्वागत गर्दै बसेका छन्। जुन कानुन आइराखेको छ, मिडियालाई बोलाएर भन्दैछौँ यो कानुनले हामीलाई केही पनि गर्दैन, यो जायज छ, यो हुनुपर्छ भन्दैछौँ, अनि अर्का थरी मान्छेहरू आत्तिराखेका छौँ। के हो यो? के भइराखेको छ? हामी कहाँनिर छौँ? त्यसकारण पनि मलाई छोट्याउन दिनुहोस्, हामीले आजसम्म के गर्यौँ सम्झन लायकको कुरो होइन भने हामीलाई किन सम्झने दुनियाँले? फेरि हामीले पादरीलाई सम्झाउँदैछौँ, हामीले के गर्दैछौँ? अघि नै मैले भने नि, मरेका मान्छेहरूको स्मृतिमा यसरी जुट्नु एउटा कर्तव्य नै हो, सम्मान गर्नुपर्छ, श्रद्धा छ हामीसँग। हाम्रा विगतका हाम्रो अगाडि हामीलाई बाटो देखाउँदै हिँड्ने मान्छेहरूको निम्ति हामीले त्यति पनि गर्न सकेनौँ भने त भएन। तर मैले के गर्दैछु र मेरो पछिको पुस्ताले मलाई किन सम्झने? मलाई त यसो पनि भन्न मन लागेको छ। आजसम्म व्यक्तिगत रूपमा मेरो आफ्नै कुरा गर्छु, बीपी खनालले आजसम्म नेपालमा क्रिस्चियन जगतका निम्ति भनेर आफ्नो लागि नसोचिकन जे गर्दै आयो त्यसको सही मूल्याङ्कन हुँदैन भने म मरेपछि चिहानले मलाई बिर्सिनुपर्छ दुनियाँले, त्यहाँभन्दा पछि सम्झिन पाइँदैन। र तपाईँको पनि कुरा त्यही हो, हामी के गर्दैछौँ, अहिले कुन परिस्थितिमा हामी बाँचिराखेका छौँ, कम्तीमा पनि सम्झनुपर्छ। अहिले धेरै प्रकारका मतभेदहरू सिर्जना गर्ने खालका कुराहरू भइराखेको छ, हामी किन मिल्दैनौँ भनेको। अघि नै मैले झन्डै आपत्ति जनाएको थिएँ, एनसिएसको तर्फबाट नभनिदिनुहोस् भने, किनभने यो माहौल अर्कै छ। के किन चाहियो हामीलाई एनसिएस, एनसिएफएन, महासंघ भन्ने किन चाहियो? ती जन्तुहरू जसले हामीलाई सधैँभरि चित्तर पितर पारेर अर्कै अर्कै ठाउँमा लगिन्छन्, किन चाहिएको छ हामीलाई यी जन्तुहरू भन्दैछु मैले। यो माहौल होइन। हामीले अनेक बहाना बनाएर आफैलाई विभाजन गरिराखेका छौँ, हामी आफै रमाइराखेका छौँ। यसमा किन चाहिन्छ? कहिले राजनीतिक पार्टीका झन्डा बोक्ने, कहिले के गर्ने, कहिले के गर्ने। हामीलाई यस्तो खालको स्वतन्त्रता आयो कि झनै के भन्छ अनुशासनहीन स्वच्छन्दतामा हामी बाँच्न रमाउन थाल्यौँ। के गर्दैछौँ हामी? एकचोटि फेरि पनि सम्झन पर्छ, प्रभुसँग गएर हामीले भन्न पर्छ, प्रभु मैले यी दिनहरूमा के गर्दैछु र भोलिका दिनले मलाई किन सम्झिनु पर्ने। प्रभुलाई धन्यवाद होस् यो समयको निम्ति।
ज्यूप्रति मेरो हार्दिक नमन छ, हार्दिक कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु। कार्यक्रम अलिकति ठाडो जस्तो लाग्यो। यति ठुलो व्यक्तित्वको कार्यक्रम गर्दाखेरि सभाध्यक्ष भइदिएको भएदेखि अझै कार्यक्रममा सुन्न सुगन्ध हुन्थ्यो भन्ने मेरो सुझाव चाहिँ यो हो। उहाँको विषयमा धेरैले बोलिसक्नु भएको छ। म सानो फुच्चे, मलाई लाग्छ अलि धेरै बोलिराख्दाखेरि अगाडि बोल्ने मान्छेको थोरै ओभरल्याप हुन्छ कि भन्ने लाग्छ। केही केही कुरा चाहिँ म यहाँलाई भन्न चाहन्छु। पादरी गंगाप्रसाद प्रधान हामीहरूको बिचमा पनि सीमित मान्छेको बिचमा हुनुहुन्छ अनि त्यो सीमित मान्छेमा पनि कति मान्छेले पादरी गंगाप्रसाद प्रधानलाई बुझ्नु भएको छ, त्यो अर्को एउटा सीमित पङ्क्तिमा आउँछ। कुरा राजनीतिको आउँछ, कुनै कुरा अघि हाम्रो बिपीजीले भनिसक्नुभयो जन्तुको कुरा आउँछ, अनि त्यसै जन्तुको नामबाट बोलाइएको म यहाँ उभिएको छु। प्रभुलाई धन्यवाद होस्, कम्ती पनि त्यो जन्तुको नामबाट म यहाँ आउन पाएको छु, होइन? कहिलेकाहीँ हामी बोल्दै गर्दाखेरि पनि यस्ता किसिमको भाषाले कहिलेकाहीँ अप्ठ्यारो पार्छ कि भन्ने लाग्छ। उहाँले जन्तु भन्दै गर्दाखेरि मैले त्यही जन्तुको नाममा अगाडि आउन मलाई गाह्रो छ, होइन? अनि त्यसो चाहिँ नभइदिए हुन्थ्यो भन्ने मेरो आग्रह। राजनीतिक कुरा गर्दा गर्दै गर्दाखेरि हिजोको दिन अहिले बनेको सरकारलाई सहयोग गर्ने मान्छे को को भनेर हात उठाउनु पर्ने अवस्था आउँछ। त्यो अवस्थामा हिजो जसरी हामी सती गएका छौँ, आज हामी त्यो सरकारलाई गएर भचघच गर्न सक्दैनौँ भने चाहिँ त्यो दुर्भाग्यको कुरा हो, संसारिक भाषामा भन्दछन्। पादरी गंगाप्रसाद प्रधानको नाममा चाहिँ प्रतिष्ठान चाहिँ सुरुवात हुनुपर्छ। यो चाहिँ इसाईहरूले बुझ्ने प्रतिष्ठान मात्र होइन, नेपाल गभर्मेन्टसँग गएर का पादरी गंगाप्रसाद प्रधान प्रतिष्ठान अध्ययन प्रतिष्ठान राख्ने हो कि अन्य केही कुरा राखेर त्यसको सुरुवात गर्नुपर्छ। त्यसको सुरुवात गरिसकेपछि मात्र अनि राज्यले बुझ्छ। होइन भने हामीले हाम्रै नामले हामी दाइ माफ गर्नुहोस्, यहाँ दाइ हुनुहुन्छ, क्यानको नाम लियौँ या अहिले हाम्रो यो अन्तर्राष्ट्रिय मिडिया सेक्टरको नाम लियौँ या चाहे अरू कसै एबिसिडीको नाम लियौँ, जसले गरे पनि आखिर थाहा पाउने त यही सीमित घेराभित्रैकै मान्छेले त हो। कम्तीमा पनि यो पादरी गंगाप्रसाद प्रधान अध्ययन प्रतिष्ठान चाहिँ गभर्मेन्टसँग रिकगनाइज अर्गनाइजेसन भयो भने हरेक वर्ष जस्तो हामीले गभर्मेन्टको लेभलको मान्छे ल्याउन सक्छौँ। गएको वर्ष मात्र राष्ट्रिय क्रिस्चियन महासङ्घले पादरी गंगाप्रसाद प्रधानको नाममा चाहिँ हुलाक टिकट सुचारू गर्नुपर्छ भनेर केही किसिमको लबिङ भएको छ। तर यो लबिङ चाहिँ सीमित व्यक्तिबाट गरेर कति धेरै प्रभाव पर्छ भन्ने कुरा छ। यहाँ एकजना व्यक्ति शहीद बन्छ अनि त्यो शहीद बनेको नाममा चाहिँ त्यो मान्छे त्यो हुलाकको टिकटहरू चाहिँ अहिले प्रकाशित भइराखेको छ, हामी सबैले देखेका छौँ, हामी आफैले हुलाकको टिकटहरू थाहा पाएका छौँ। तर पादरी गंगाप्रसाद प्रधानको विषयमा हामी कोठाभित्र मात्र होइन, कोठाभन्दा बाहिर निस्केर पनि चर्चा गर्नुपर्छ। चर्चा गरिसकेपछि मात्र त्यसले सही किसिमको न्याय प्राप्त गर्न सक्छ, होइन भने चाहिँ यो कोठामा मात्रै सीमित हुन्छ। समय एकदम थोरै भन्नुभएको छ, यस कारणले म धेरै लामो जान्न। यदि हामीले प्रतिष्ठानको सुरुवात गर्छौँ भने चाहिँ यहाँ बिबीजी जस्तो बुद्धिमान व्यक्ति हुनुहुन्छ, अध्ययनशील व्यक्ति हुनुहुन्छ, हाम्रो दिप दाई हुनुहुन्छ, अन्य व्यक्तिहरू हुनुहुन्छ। यसरी मिलेर चाहिँ एउटा प्रतिष्ठानको सुरुवात गरौँ जसले आउने वर्षहरूमा सरकारकै व्यक्तिलाई ल्याएर दुईटा तिनवटा कार्यक्रम गरिसकेपछि मात्र अझै यसलाई हामीले क्रिस्चियन घेराभन्दा बाहिर लिएर जान सक्छौँ।